दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुदन गुरुङसँग लिखित स्पष्टीकरण माग गरेको भनी विभिन्न सञ्चार माध्यममा आएका समाचारहरूको प्रधानमन्त्री कार्यालयका सचिवालयका एक उच्च अधिकारीका अनुसार ती समाचारहरू निराधार र भ्रमपूर्ण रहेका छन्। ती अधिकारीले भने, प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङसँग स्पष्टीकरण लिएको भन्ने कुरामा कुनै सत्यता छैन। बाहिरी मिडियामा आएका समाचारहरू पूर्णतः भ्रमपूर्ण छन्। पछिल्लो समय गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण, सेयर लगानी र व्यवसायसँगको सम्बन्धलाई लिएर प्रधानमन्त्रीले लिखित जवाफ मागेको चर्चा चलेको थियो। दर्शकबिन, पूर्वाधार निर्माणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी जेठ 4 गतेसम्म दैनिक 7 घण्टा बन्द हुने भएको छ। राति 11:45 देखि बिहान 6:30सम्म उडान अवतरण रोकिनेछ। दर्शकबिन, नेपाल र युएईबीच आज दोस्रो टी20 अन्तर्राष्ट्रिय खेल साँझ 5 बजेबाट हुँदैछ। हिजो भएको पहिलो खेलमा नेपाल 6 विकेटले पराजित भएको थियो। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ लेख्छन्, वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन्, उनीहरू आज डराइरहेका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला र केवल उनीहरूको छटपटी मात्र हो। कारबाही रोकिँदैन, डगमगाइँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यतिको दुःख गरेर लागेको देखिन्न। दर्शकबिन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यालयहरूलाई व्यापारिक थलो बनाउने कार्य विरुद्ध कडा एक्सन सुरु गरेको छ। अब विद्यालय आफैले वा तोकिएको पसलबाट मात्रै पोसाक, पाठ्यपुस्तक र स्टेसनरी किन्न अभिभावकलाई बाध्य पार्नु गैर कानुनी ठहरिन्छ। अभिभावकलाई अतिरिक्त आर्थिक बोझ दिने र गुणस्तरीय सामग्री वितरण गर्न र कमिसनको चक्करमा विद्यालयभित्र पसल थाप्ने प्रवृत्ति रोक्न स्थानीय तहहरूलाई अनुगमन र कारबाहीको निर्देशन दिएको छ। विद्यालय ज्ञानको केन्द्र हुनुपर्छ, व्यापारको होइन भन्ने सरकारी मान्यतालाई कडाइका साथ लागू गर्दै नियम उल्लङ्घन गर्ने विद्यालय सञ्चालकलाई अब कानुनी ठहरामा उभ्याइने भएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सडकमा जथाभावी पार्किङ गर्ने र यात्रु चढाउने ओह्राल्ने सार्वजनिक सवारी साधनलाई नयाँ बस पार्कभित्रैबाट सञ्चालन गर्न 3 दिनको अन्तिम समय सीमा दिइएको छ। 3 दिनभित्र बस पार्कभित्र सेवा प्रवेश नगराए कानुन बमोजिम कारवाही गरिने महानगरले चेतावनी दिएको छ। हाल काठमाडौँबाट बाहिरिने करिब 700 सवारीमध्ये 50% अझै पनि बस पार्क बाहिरै रोकिने भए गरेकाले सरकारी व्यवस्थापन र ट्राफिक व्यवस्थापनका समस्या थपिएको छ। धादिङतर्फ चल्ने कम्पनीहरूले सूचनाको व्यवस्था गरेपछि महानगर प्रहरीलाई नेपाल प्रहरीसँग समन्वय गरी तत्काल फिल्डमा उत्रन निर्देशन दिएको छ। दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता नभएसम्म बन्दरगाह नाकाबन्दी नहटाउने बताएका छन्। अमेरिका इरान बीचको स्थायी युद्ध विराम सकिन लाग्दा नयाँ शान्ति वार्ता हुने नहुने अन्यलमा छ। पाकिस्तानमा सम्भावित वार्ता तयारी भए पनि दुवै पक्षको सहभागिता टुङ्गो लागिसकेको छैन। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्रले एक वर्षमा सुशासनको कायापलट गर्ने सङ्कल्पका साथ सिंहदरबारको कलाम कसेपछि सरकारी कर्मचारीहरूको वर्षौंदेखि बिग्रिएको बानी एकाएक सुध्रिएको छ। हिजो 11 बजेसम्म कार्यालय नझर्ने र कामै नगरी घर फर्किने कर्मचारीहरू अहिले 9 नबज्दै हाजिर भइसक्छन्। राष्ट्रिय सतर्कता केन्द्रको दैनिक रूपमा झड्के अनुगमन र प्रधानमन्त्री कार्यालयको सूक्ष्म निगरानीले गर्दा कर्मचारीहरूमा यतिसम्म त्रास र अनुशासन देखिएको छ कि हिजोका बहानाबाजी गर्ने कर्मचारीहरू पनि अहिले बिरामी समेत पर्न छाडेका छन्। साँझ 5 बजेर 5 मिनेट नगई हाजिर गर्न नमिल्ने र 9 बजेर 5 मिनेट जाँदा सतर्कता केन्द्रले हाजिरी किताबमै बोकेर हिँड्ने भएपछि सिंहदरबारभित्र अहिलेको कार्य सम्पादनको नयाँ लहर चलेको छ। मन लाग्दी पोसाक लगाएर ढिलासुस्ती गर्ने पुरानो प्रवृत्ति इतिहास बनेको छ भने डिजिटल सेवा र चुस्त सेवा प्रवाहले सरकारी निकायको अनुहार फेरिएको छ। प्रधानमन्त्रीको कडा निर्देशन र एक्सनका कारण कर्मचारी तन्त्र अहिले चुपचाप र पूर्ण निष्पक्षताका साथ आफ्नो ट्र्याकमा फर्किएको छ। निगरानी र डिजिटल सेवालाई प्राथमिकता दिने नीतिका कारण लामो समयदेखि बिग्रिएको कार्य संस्कृतिमा सुधार गराउँदै सिंहदरबारका सरकारी र अड्डा र सार्वजनिक निकायहरू अहिले निकै चुस्त र दुरुस्त देखिन थालेका छन्।